खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरका प्रमुखलाई कुटपिट गर्दै अर्धनग्न बनाई नगर परिक्रमा गराएको आरोपमा प्रहरीले सिके राउत नेतृत्वको जनमत पार्टीका 62 जना कार्यकर्तालाई यति बेला पक्राउ गरेको छ। पक्राउ परेको घटना लगत्तै आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै सिके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ताहरू जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि धरनामा बसेका थिए। कुनै पहल नभएपछि उनीहरू फर्केका छन्। पक्राउ परेकाहरूलाई कानुन बमोजिम कारबाही गरिने प्रतिबद्धता स्थानीय प्रशासनले जनाएको छ। धनुषा प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले राष्ट्र सेवा कर्मचारीलाई कुटपिट गर्दै अर्धनग्न गरेर बजारमा दुर्व्यवहार गर्नु आपत्तिजनक, अमानवीय र आपराधिक घटना भएको बताएको छ। उहाँले भन्नुभयो, जनमत पार्टीको कार्यकर्ताहरूले कानुनी राज्यको उपहास हुने गरी गरेको हरकत राजनीतिक दलको नभई आपराधिक र भूमिगत समूह हो। लोकतान्त्रिक राज्यमा यस्तो क्रियाकलापलाई अपराधिक मानिनेछ। राजेश्वर कुशवाहालाई किन कालो मोसो दले? अविरल वर्षाका कारण जनकपुर धाम जलमग्न भएपछि ढल निर्माणमा अनियमितता भएको भन्दै सिके राउतको नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले नेपाल खानेपानी कार्यालय जनकपुर धामका प्रमुख राजेश्वर कुशवाहालाई कुटपिट तथा कालो मोसो दल्दै नगर परिक्रमा बजार घुमाएका थिए। बजार परिक्रमा गरिएको भिडियो हामी तपाईँलाई जस्ताको तस्तै देखाउँछौँ। यो भिडियो हेर्दा राजनीतिक दलको आवरणमा कर्मचारी वा कुनै पनि व्यक्तिलाई यस्तो दुर्व्यवहार गर्नु क्षमा नभई कानुन अपराध हो। घटनाको छानबिन गरी संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने कार्य सुरु भएको छ। तिनीहरूलाई कानुन बमोजिम कारवाही हुने उहाँले बताउनुभयो। आजको घटनाले कुनै कार्यालयका कर्मचारीलाई नआत्तिन नडराउन आग्रह गर्दै तिनीहरूको सुरक्षाका प्रशासन प्रतिबद्ध छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले फेरि पनि भन्नुभयो। यसैबीच पार्टीका अध्यक्ष सिके राउतको सचिवालयले सामाजिक सञ्जाल फेसबुक मार्फत जिल्ला प्रहरी कार्यालय घेराउ गर्ने जनाएको छ। पक्राउ परेका कार्यकर्ताहरूलाई यथाशीघ्र रिहा नगरी आन्दोलन गर्ने चेतावनी पनि ठाडो दिएको छ। जनमत पार्टीले फेसबुकमा लेखेको छ, धनुषाको प्रहरी कार्यालय घेराउ हुने, गाउँ गाउँमा उठाउँ, घर घरमा उठाउँ, यो आन्दोलनलाई महिनौसम्म वारपार गरी जारी रहनेछ। सबै जिल्ला तयार रहौँ। पक्राउ परेका कार्यकर्ताहरूलाई यथाशीघ्र रिहा नगरे आन्दोलनको पूर्ण स्वरूपतिर जाने नेपाल पुलिस, हेलो सरकार, गृह मन्त्रालय। खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई अर्धनग्न गरी हिलो दलेर नगर परिक्रमा गराइएको यो भिडियो हामीले प्रस्तुत गर्यौं। अर्कोतिर यति बेला फेरि अर्को चर्चा पनि आएको छ। प्रदर्शनकारीले जनकपुर धामका मेयर लालकिशोर शाहलाई पनि भ्रष्टाचारी भन्दै त्यति बेला नाराबाजी गरेका छन्। मेयर शाहलाई समेत कारवाही गर्ने उनीहरूले चेतावनी पनि दिएका छन्। आजलाई भने म विकास गुरुङ बिदा हुन्छु। तपाईँ भने वर्ल्ड न्युज 24 TV हेर्दै रहनुहोला।